प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानून व्यवसायीद्वारा सर्वोच्च अदालतमा बहस बहिष्कार। आगामी रणनीति बनाउन न्यायाधीशहरू पनि छलफलमा। बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यले लिन लाग्नु भएको विश्वासको प्रस्तावमा प्रदेशसभामा आज मत विभाजन हुँदै एकीकृत समाजवादीका राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने विपक्षी गठबन्धनको तयारी। अमेरिकामा फाइजर खोप 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन नियामक निकायको स्वीकृति, 2 करोड 80 लाख बालबालिका लाभान्वित हुने। र टी20 विश्वकप क्रिकेटमा आज पनि दुई खेल हुँदै पहिलो खेलमा बंगलादेश र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केशु। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका कानून व्यवसायीहरूले आजदेखि सर्वोच्च अदालतमा बहस बहिष्कार गरेका छन्। कानून व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिए देशभर आन्दोलन गर्ने चेतावनी समेत दिइसकेको छ। प्रधान न्यायाधीश जबरा कर्तव्य विमुख भएको निष्कर्ष निकालेका कानून व्यवसायीले राजीनामा नआए देशभरका आफ्ना 90वटा इकाई मार्फत आन्दोलन गर्ने चेतावनी दिएको हो। बारका महासचिव लीलामणि पौडेलले जबराले राजीनामा नदिएसम्म देशभरका बार इकाई मार्फत चरणबद्ध आन्दोलन गर्ने बताउनुभयो। उहाँले अदालतमा बहस आज पनि बहिष्कार गरिएको बताउनु भएको छ। पछिल्लो समय प्रधान न्यायाधीश जबरालाई पद छाड्न चौतर्फी दबाव छ। प्रधान न्यायाधीशलाई भेट्दै राजीनामा मागेका न्यायाधीशहरूले जबरा पछि हट्न तयार नभएपछि थप रणनीति तय गर्दैछन्। उनीहरू आज पनि छलफलमा जुट्दैछन्। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन नगरेको तथा मन्त्रीमण्डल विस्तारमा भागबण्डा खोजेको भन्दै जबराको सर्वत्र आलोचना भइरहेको छ। यस्तै जबराले गरेका फैसला पनि विरोधमुक्त हुन सकेको छैन।
महाधिवेशनको नयाँ तालिका सार्वजनिक गर्न नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समिति छलफलमा जुटेको छ। 14औं महाधिवेशनमा होमिएको नेपाली कंग्रेसले पटक पटक महाधिवेशनको मिति सार्दै आएको छ। यसअघि मंसिर 9 देखि 13 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तालिका सार्वजनिक भएको थियो। तर क्रियाशील सदस्य सूची सार्वजनिक भइसकेका 11 जिल्लामा वडा अधिवेशन हुन नसकेपछि कंग्रेसले पुनः नयाँ तालिका सार्वजनिक गर्न लागेको हो। यसै कंग्रेसले रौतहट र रसुवाको क्रियाशील सदस्यता अझै टुङ्ग्याउन सकेको छैन। 11 जिल्लामा छठ अघि वडा अधिवेशन हुने छाड छैन। हिजो बसेको कंग्रेस बैठकले मंसिर मसान्तभित्र महाधिवेशन गर्ने गरी परिमार्जित कार्यतालिका बनाउन निर्वाचन समितिलाई निर्देशन दिएको थियो। पार्टीको निर्देशन अनुसार आफूहरू छलफलमा जुटेको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले बताउनुभयो। यादवका अनुसार केन्द्रीय निर्वाचन समितिको बैठक ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज बस्नेछ। बैठकको समय भने तय नभएको उहाँले बताउनुभयो। कंग्रेसले 13 जिल्लामा मात्रै जिल्ला अधिवेशन सम्पन्न गरेको छ।
बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिन प्रदेशसभामा दर्ता गराएको प्रस्तावमाथि आज मत विभाजन हुँदैछ। दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत विभाजन सम्बन्धी सबै तयारी पूरा भएको प्रदेशसभा सचिवालयले जनाएको छ। मतदानका लागि सत्तापक्ष र प्रतिपक्षलाई छुट्टा छुट्टै कक्षको व्यवस्था मिलाइएको छ। गत कार्तिक 4 गतेको बैठकमा मुख्यमन्त्री शाक्यले विश्वासको मत लिन प्रस्ताव टेबल गरेकाले दलगत रूपमा प्रदेशसभाका सदस्यले आफ्नो धारणा व्यक्त गरेका थिए। प्रदेशसभामा हाल एमालेका 43, प्रमुख प्रतिपक्षी नेकपा माओवादीका 23, नेपाली कंग्रेसको 22, नेकपा एकीकृत समाजवादीका 13, विवेकशील साझा दलका 3, नेपाल किसान मजदुर पार्टी नेमकिपाका 2, राप्रपाका 2 र जनता समाजवादी पार्टी जसपाका 1 गरी 109 सदस्य छन्। प्रदेशसभामा बहुमतका लागि 55 मत आवश्यक छ। विपक्षी गठबन्धनसँग 59 मत रहेको छ। 3 मत रहेको विवेकशील साझाले शाक्यलाई विश्वासको मत नदिने बताएको छ। 2-2 मत रहेको नेपाल मजदुर किसान पार्टी राप्रपाले कुनै प्रतिक्रिया दिएका छैनन्। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने विपक्षी गठबन्धनको तयारी छ। बागमतीमा नेकपा एकीकृत समाजवादी र कंग्रेसले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भइसकेको छ। बागमती प्रदेशको सत्तारूढ नेकपा एमाले विभाजन भएर 13 सांसदले नवगठित नेकपा एकीकृत समाजवादी रोजेपछि मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अल्पमतमा पर्नु भएको हो।
विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधामा खरिद गरिएको करिब 60 लाख मध्ये 10,20,000 भेरोसेल खोप नेपाल ल्याइएको छ। सो खोप बिहान करिब 9:30 बजे नेपाल आइपुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधा अन्तर्गत 20% अनुदानमा पाइने बाहेकको खोप खरिद गरिएको मन्त्रालय अन्तर्गतको व्यवस्थापन शाखा प्रमुख उपेन्द्र ढुङ्गानाले बताउनुभयो। कोभ्याक्सले खोप उत्पादनकर्ता मुलुकसँग बुकिङ गरी राखेको खोप नेपालले खरिद गरेको हो। बाँकी करिब 50 लाख डोज खोप क्रमिक रूपमा ल्याइने जनाइएको छ। नेपालमा हालसम्म भारतमा विकास गरिएको कोभिसिल्ड, चीनको भेरोसेल, जापान तथा बेलायतमा विकास गरिएको अस्ट्राजेनेका, अमेरिकामा विकास गरिएको जोन्सन एन्ड जोन्सन तथा फाइजर खोप आयात गरिएको छ। आजको सहित नेपालमा करिब 2 करोड डोज खोप नेपाल भित्रिएको मन्त्रालयले जनाएको छ। आगामी चैतसम्म थप 3 करोड डोज खोप भित्र्याउने सरकारको तयारी छ।
तिहारका लागि यो वर्ष पनि 1 करोड 50 लाख रुपैयाँ बराबरको सयपत्री फूलको माला आयात हुने भएको छ। माग अनुसारको उत्पादन हुन नसक्दा तिहारको 5 दिनका लागि 2.5 लाखवटा माला आयात गर्न लागि नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। अघिल्लो वर्ष भने 1.5 लाख माला आएको थियो। कार्तिक पहिलो साताको बेमौसमी वर्षाले विशेष गरी लुम्बिनी प्रदेशमा बढी क्षति पुर्याएकाले यो वर्ष अघिल्लो वर्षभन्दा बढी माला आयात गर्नु परेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। तिहारका लागि यो वर्ष मुलुकभर 18.5 लाखवटा माला खपत हुने एसोसिएसनको अनुमान छ। त्यसमध्ये मुलुकभित्र उत्पादन भएको 15,50,000 सयपत्रीको मालाले माग धान्ने र बाँकी भारतबाट आयात गरिनेछ। यस्तै गोदावरी र मखमलीका 3 लाख बढी मालाको माग आन्तरिक उत्पादनले धान्ने एसोसिएसनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा फाइजर खोपले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन स्वीकृति पाउने भएको छ। अमेरिकाको संघीय खाद्य तथा औषधि विभागले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई आपतकालीन प्रयोगको अनुमति दिने जनाएको छ। फाइजर कम्पनीले गत सेप्टेम्बरमा बालबालिकामाथि गरिएको परीक्षण पेश गरेको थियो। यसअघि अमेरिकाले 12 वर्ष माथिको उमेर समूहलाई फाइजर खोपको आपतकालीन अनुमति दिइसकेको छ। पछिल्लो निर्णयले 2 करोड 80 लाख बालबालिका खोप लगाउन पाउनेछन्। अब अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम विभागले अनुमति दिएपछि खोप प्रयोगमा ल्याइनेछ। आगामी 5 दिनपछि 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउन सुरु गर्ने योजना सार्वजनिक गरिसकिएको बीबीसीले उल्लेख गरेको छ। वयस्क समूहले लगाएको खोपको 1/3 मात्रा मात्रै बालबालिकालाई लगाइनेछ।
जलवायु परिवर्तन रोक्ने विभिन्न मुलुकको योजना पर्याप्त नहुने संयुक्त राष्ट्रसंघको वातावरण कार्यक्रमले जनाएको छ। राष्ट्रसंघीय कार्यक्रमले जारी गरेको रिपोर्ट अनुसार अहिलेका योजनाले विश्वको तापक्रम वृद्धि 1.5 सेल्सियममा सीमित गर्न सकिने छैन। योजना अनुसार कार्बन उत्सर्जन शून्यमा झार्न सकिएको खण्डमा भने तापक्रम वृद्धि नियन्त्रण गर्न सकिने रिपोर्टमा उल्लेख गरिएको छ। बेलायतको ग्लासगोमा आइतबारबाट शुरू हुने कोप 26 सम्मेलन अघि राष्ट्रसंघले रिपोर्ट सार्वजनिक गरेको हो। सन् 2030 सम्म 55% कार्बन उत्सर्जन कम गर्न सके 1.5% सम्म तापक्रम वृद्धि सीमित गर्न सम्भव हुनेछ। यद्यपि हालका योजना अनुसार सन् 2030 सम्ममा 7.5% मात्रै हरित गृह ग्यास उत्सर्जन नियन्त्रण गर्न सकिने रिपोर्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। टी20 विश्वकप क्रिकेटमा आज पनि दुई खेल हुँदैछन्। आजको पहिलो खेल बंगलादेश र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। आबुधाबीमा अपराह्न 3:45 बजेपछि दुई टोली बीच प्रतिस्पर्धा हुनेछ। यसअघि भएको खेलमा वेस्ट इन्डिजलाई 6 विकेटले हराउन सफल भएको इङ्ल्यान्ड उच्च मनोबल सहित मैदान उत्रनेछ। पहिलो चरण पार गरेर सुपर 12मा पुगेको बंगलादेश विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न चाहन्छ। यसैबीच आज हुने दोस्रो खेलमा नामिबिया र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। आबुधाबीमा बेलुकी 7:45 बजेपछि खेल सुरु हुनेछ। यसअघि पाकिस्तानले आईसीसी टी20 विश्वकप क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। शारजाहमा गैराती भएको खेलमा न्युजिल्यान्डलाई 5 विकेटले पराजित गर्दै पाकिस्तानले लगातार दोस्रो जित निकालेको हो। यसअघि पहिलो खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हराएको थियो। न्युजिल्यान्डले भने हारबाट टी20 विश्वकपको सुरुवात गरेको छ। न्युजिल्यान्डले दिएको 135 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको जितमा मोहम्मद रिजवानले 33 रन जोडे। यस्तै सोएब मलिक र आसिफ अलीले अभिजित रहँदै समान 27 रन बनाए। यस्तै फखर जमान, मोहम्मद हाफिज र इमाद वासिम समान 11 रनमा आउट भए। कप्तान बाबर आजाम 9 रनमा आउट भए। न्युजिल्यान्ड।